नेपाली टेलरमा तपाईलाई स्वागत छ। आजको घटना हाम्रो एक सब्स्क्राइबरको बोक्सीसँग घटेको घटना हो। ल सुरु गरौँ। नमस्कार साथीहरू, मेरो नाम समीर हो। यो घटना घटेको धेरै साल भइसकेको छ, तर आज पनि त्यो रातको बारेमा सोच्दा वा सम्झँदा मेरो पुरै शरीरमा डरको लहर दौडिन्छ। त्यो रात मेरो जीवनको एकदम लामो र भयानक रात थियो। यो कुरा 2071 सालतिर कार्तिक महिनातिरको हो। म त्यति बेला 16 सालको थिएँ। मलाई भूतप्रेतको कथा कहानीहरू सुन्न एकदम राम्रो लाग्थ्यो। भूतप्रेतको कहानी सुन्दा मलाई थोरै डर लाग्थ्यो भने मजा झन धेरै आउँथ्यो। हामी दुई भाइ हो र हाम्रो गाउँमा थोरै जमिन पनि थियो। दाई मभन्दा 5 साल ठुलो हुनुहुन्छ। धान बाली पाकेपछि भने केही दिन खेतमा धान बालीहरूको हेरचाह गर्न निकै आवश्यक हुन्छ, किनकि धान बाली चोरी हुने वा कुनै तरिकाको नोक्सान हुने डर सधैँ रहिरहन्छ। हुन त मेरो बुबा खेतमा हेरचाह गर्न भनेर गइरहनुहुन्थ्यो, तर त्यो दिन गाउँबाट एउटा जन्ती जाँदै थियो र बुबालाई पनि त्यो जन्तीमा जानु थियो। त्यसैले अब सबै खेतलाई हेरचाह गर्ने जिम्मेवारी हामी दुई भाइमाथि थियो। रातिको करिब 9 बजे म र मेरो दाई खाना खाएर खेततर्फ निस्कियौँ। हामीसँग एउटा टर्च लाइट र लट्ठी पनि थियो। खेततर्फ जाँदा पुरै गाउँ नै सुनसान भएको हामीले देख्यौँ। गाउँको सबै पुरुषहरू गाउँको जन्तीमा गएका थिए। हुन त हामीलाई केही डर थिएन, तर यस्तो बेलामा भने चोरहरूको आतंक एकदम बढेको हुन्छ। केही बेरमा हामी गाउँबाट हिँडेर खेतमा आइपुग्यौँ। हाम्रो खेत गाउँदेखि करिब 3 किलोमिटर टाढा एउटा एकदम सुनसान ठाउँमा थियो र हाम्रो खेतबाट थोरै अगाडि एउटा पिपलको एकदम ठुलो रुख थियो, जहाँ गाउँको गरिब तल्लो जाति भनेर चिनिने मानिसहरूले आफ्नो मृत्यु भएको बच्चाहरूलाई गाड्ने गर्दथे। हामी दुईजना हाम्रो खेतमा पुगिसकेका थियौँ। खेतमा बस्न अथवा रात बिताउन भनेर हामी इट्टा र सिमेन्टको सानो कोठा पनि बनाएर राखेका थियौँ। कोठाको भित्र गएर हामीले पंखा र बत्ती बाल्यौँ र हामी बिस्तारामा बस्यौँ। करिब 1 घण्टा जति त्यहीँ बसेर हामी कुरा गरिरह्यौँ। कुरा गर्दा गर्दा मेरो दाइलाई याद आयो कि हामीले त पिउने पानी लिएर आउनै बिर्सेछौँ भनेर। मेरो दाइले मलाई त्यहीँ बस्न भन्नुभयो र आफू चाहिँ पानी लिन भनेर घरतर्फ निस्किनुभयो। म एक्लै त्यो कोठामा बसिरहेको थिएँ कि अचानक बत्ती नै गयो। मैले जब झ्यालबाट बाहिर हेरेँ, गाउँमा भने बत्ती बलिरहेको थियो। अनि मैले बुझेँ कि पक्कै कुनै बिजुलीको तार हल्लियो भनेर। कोठा एकदम सानो र साँघुरो भएकाले कोठामा एकदम गर्मी भइरहेको थियो। त्यसैले म आफै गएर बिजुलीको तार जाँच गर्ने निर्णय गरेँ। मैले टर्च लाइट उठाएर एउटा ठुलो पातलो लट्ठी लिएर बिजुलीको खम्बा भएको तर्फ निस्किएँ। बिजुलीको त्यो खम्बा भने त्यो पिपलको रुखकै छेउमा थियो। त्यो ठाउँ निकै सुनसान थियो। मैले जब लट्ठी उठाएर माथि तार हल्लाउन प्रयास गरेँ, त्यही बेला मैले कोहीको आवाज सुने। त्यो आवाज कोही महिलाको आवाज जस्तो थियो। आवाज सुन्ने बित्तिकै भने म अलि डराएँ। मैले मनमा नै सोचेँ कि यति राति सुनसान ठाउँमा कोही महिला के गर्दै होली। त्यसैले जुन दिशाबाट महिला गुनगुनाएको आवाज आइरहेको थियो, मैले त्यही दिशातर्फ आफ्नो टर्च लाइट घुमाएँ र त्यति बेला मैले जे देखेँ मलाई आफ्नो आँखामा पनि विश्वास लागेन। मैले देखेँ एक डरलाग्दो महिला जसको कपाल जिङरिङ्ग परेको थियो, अगाडि जमिनमा बसिरहेकी थिए र अजीब तरिकाले मन्त्र पढिरहेकी थिए। ती महिलाको आँखा बन्द थियो। आँखा बन्द गरेरै मन्त्र पढ्दै जोड जोडले हल्लिरहेकी थिए। त्यही बेला मेरो आँखा ती महिलाको काखमा पर्यो। मैले देखेँ कि ती महिलाले आफ्नो काखमा एउटा बच्चा लिएकी थिए, तर त्यो बच्चा जिउँदो थिएन। त्यो बच्चाको लास थियो जुन सडिसकेको थियो र बीच बीचमा त्यो लासबाट रगत र मासु जस्तो केही बाहिर निस्किरहेको थियो। म त्यहाँ उभिएर सबै हेर्दै थिएँ कि ती महिलाले आफ्नो आँखा खोली र अहिले भने मलाई हेरिरहेकी थिए। ती महिलाको आँखामा रिस थियो र त्यो देखेर मेरो त सास नै रोकिए जस्तो भयो। मैले त्यही बेला टर्च लाइट बन्द गरेँ र जति सक्दो छिटो म त्यहाँबाट भाग्न थालेँ। तर म भाग्दा भने ती महिला रोएको आवाजमा चिच्याउँदै मेरो पछाडि पछ्याउँदै भाग्न थाली। भाग्दै गर्दा म केवल यो सोचिरहेको थिएँ कि आज पक्कै म मर्नेवाला छु। म छिट्टो आफ्नो खेतमा भएको कोठामा पुगेर ढोकालाई भित्रबाट बेसरी बन्द गरेँ। बिजुली नभएका कारण कोठाभित्र एकदम अँध्यारो थियो र त्यस्तै गर्मी पनि थियो। म त्यही बिस्ताराको कुनामा बसेर जोड जोडले हनुमान चालिसा पढ्न थालेँ। म आफूले आफूलाई केवल यो सम्झाउन प्रयास गरिरहेको थिएँ कि ती महिला यहाँसम्म मेरो पछाडि आउँदैनन् भनेर। तर यो सबै गलत पुष्टि भयो। त्यही बेला मैले बाहिरबाट जोड जोडले बेसरी ढोका ढकढकाएको आवाज सुने। ती महिला मेरो कोठा बाहिरसम्म आइपुगिसकेकी थिए। ती महिलाले आफ्नो डर लाग्दो आवाजमा चिच्याउँदै मलाई ढोका खोल्न भनिरहेकी थिए। म भने त्यही कुनामा डराएर लुकेको थिएँ। मेरो आँखाबाट आँसु झरिरहेको थियो। भगवानहरूलाई सम्झिँदै प्रार्थना गर्दै म एउटै चिज मागिरहेको थिएँ कि भगवान, आज मलाई बचाइदिनुस्। मैले ढोका नखोलेका कारण अब भने ती महिला अझै बढी रिसाइरहेकी थिए र रिसाउँदै मलाई नराम्रो नराम्रो गाली र सराप दिन थाली। ती महिलाले भनी कि यदि मैले ढोका खोलिन भने मेरो मृत्यु पक्का छ, किनकि मैले त्यस महिलाले मन्त्र पढेको देखेको थिएँ। तर मैले केही पनि बोलिनँ। म त्यही कुनामा लुकेर रोइरहेको थिएँ। म एकदम डराइरहेको थिएँ। केही बेरपछि ती महिला त्यहीँ बसी र भनी, लाग्छ त यसरी मान्दैनस्। यो भनेपछि ती महिलाले केही मन्त्र पढ्न सुरु गरी। सायद ती महिलाले अगरबत्ती पनि बालेकी थिए, किनकि त्यसको बासना कोठाको भित्रसम्म आइरहेको थियो। र बिस्तारै बिस्तारै ती महिलाको मन्त्रको आवाज ठुलो झन ठुलो हुँदै गयो। मलाई ती महिलाको आवाज सुनेरै डर लागिरहेको थियो। तर त्यही बेला मेरो स्वास्थ्य खराब हुन थाल्यो। यस्तो लागिरहेको थियो कि कोही मेरो हात खुट्टालाई बेसरी दबाइरहेको छ। टाउको दुख्न थालेको थियो र चक्कर पनि लागिरहेको थियो। त्यसैमाथि ती महिलाको जोड जोडले मन्त्र पढिरहेको आवाज र ती महिला रोकिला जस्तो छाटकाट नै थिएन। टाउको दुखाइ अब भने सीमाभन्दा बाहिर गइरहेको थियो। म आफ्नो होस हराउँदै थिएँ। तर फेरि मैले ढोका बेसरी ढकढकाएको आवाज सुने। मैले होसमा आएर आवाज ध्यानले सुन्ने प्रयास गरेँ। त्यसपछि थाहा भयो कि आवाज त मेरो दाइको रहेछ भनेर र साथमा गाउँलेहरूको पनि आवाज आइरहेको थियो। अब भने मैले हिम्मत गरेर ढोका खोले अनि देखेँ कि बाहिर एकदम धेरै मानिसहरू भेला भएका थिए। त्यसपछि मलाई मेरो दाइले बताउनुभयो, जब उहाँ पानी लिएर खेतमा फर्किरहनु भएको थियो त्यही बेला दाइले ती महिलालाई ढोकाको बाहिर बसेर जादुटुना गरिरहेको देख्नुभयो। त्यति बेला दाइले बुझ्नुभयो कि ती महिला पक्कै बोक्सी हो भनेर। त्यसैले उहाँले दिमाग लगाएर त्यही बेला गाउँमा गएर केही गाउँलेहरूलाई साथमा लिएर आउनुभयो। तर त्यो बोक्सीले सायद गाउँलेहरू आएको थाहा पाएर पहिल्यै त्यहाँबाट भागी। तर ढोकाको बाहिर अहिले पनि त्यो बच्चाको लास थियो र ढोकाको वरिपरि जादुटुनाको सामान छरिएको थियो। त्यसपछि हामी सबै आफ्नो गाउँमा गयौँ। त्यस दिनदेखि पुरै गाउँमा त्यो महिलाबारे खुब कुरा हुन थाल्यो। तर ती बोक्सी चाहिँ को थियो? 3 दिनसम्म भने मलाई नराम्ररी ज्वरो आयो। त्यसपछि एकजना तान्त्रिक बाबाले मलाई हेर्नुभयो।
त्यसपछि भने म एकदम ठिक भएँ, तर त्यो रात मसँग जे पनि भयो म आफ्नो जिन्दगीभरि बिर्सन सक्दैन।
दोस्रो घटना।
यस कहानीमा व्यक्तिको नाउँ र ठाउँको नाउँ फेरबदल गरिएको छ। ल सुरु गरौँ। सबै परिवारको एउटा रहस्य हुन्छ र त्यो रहस्य पछाडि एकदम डरलाग्दो भयानक यादहरू लुकेको हुन्छ। यस्तो यादहरू जुन हाम्रो घर परिवारले हामीलाई कहिल्यै सुनाउँदैनन् वा सुनाउन चाहँदैनन्। अब म सुनाउन गइरहेको कहानी मलाई मेरो हजुरआमाले सुनाउनु भएको कहानी हो। यो कहानी मेरो हजुरबुबा र एउटा बोक्सीको बारेमा हो। त्यो दिन के भयो भन्दा मेरो बुबा र काका भएर खेतमा पार्टी गर्न जान चाहनुहुन्थ्यो र मेरी आमाले भने उहाँहरूलाई जान दिइरहनु भएको थिएन। मेरो आमालाई जति भगवानमा विश्वास थियो त्योभन्दा बढी आमा भूत प्रेतसँग डराउनुहुन्थ्यो र भूत प्रेतको नाम सुन्ने बित्तिकै उहाँ सुन्न भइहाल्नुहुन्थ्यो। त्यो रात बुबाले आमालाई जसोतसो सम्झाएर पार्टी गर्न र काकाहरूसँग खेतमा जानुभयो। तर उहाँहरू सबै गएपछि भने पुरै गाउँमा नै लाइन गयो र सबैतिर अन्धकार छायो, त्यो पनि खाना खाने बेलामा। आमा भने एउटा कुनामा गएर बस्नुभयो। त्यो रात काकी र मैले बाहिर अँध्यारोमै भाँडाहरू माझ्यौँ। बाहिर गाउँतिर भने सबैतिर लालटिन र मोमबत्ती बलेको झिमझिम उज्यालो आइरहेको थियो। सबै काम सकेपछि हजुरआमा, म र काकीहरू सुत्न भनी गयौँ। त्यो बेला रातिको 10 बजिरहेको थियो। आमा त्यो बेलासम्म आफ्नो ठाउँबाट उठ्नु भएको थिएन र उठेपछि सिधै सुत्ने कोठामा आउनुभयो। त्यहाँ म, हजुरआमा, मेरी दुई काकीहरू र आमा थियौँ। हामी सबै महिलाहरू भएर सँगै सुतेका थियौँ। म चाहिँ हजुरआमा र काकीको बीचमा सुतेकी थिएँ। त्यति बेला भने हामी आमाको हाल देखेर हाँसिरहेका थियौँ र त्यही बेला मेरो हजुरआमाले भन्नुभयो, के तिमी बोक्सीको सत्य कहानी सुन्न चाहन्छौ? कहानी सुनाउन भन्दा पहिला हजुरआमाले कहानी सुन्छौ भनेर आमालाई पहिल्यै सोध्नु भइसकेको रहेछ र आमाले नाइ म सुन्दिन, कहानी सुने भने रातभरि निद्रा लाग्दैन भनेर हजुरआमालाई भन्नुभएको रहेछ। त्यही पनि मैले हजुरआमालाई धेरै जिद्दी गरेपछि बल्ल हजुरआमाले हाम्रो परिवारसँग जोडिएको कहानी सुनाउन थाल्नुभयो। हजुरआमाले मलाई सोध्नुभयो, तँलाई बोक्सी के हो थाहा छ? अनि मैले भने, नाइ थाहा छैन, भूत त होला नि। हजुरआमाले हाँस्दै ल अब कहानी सुन भन्नुभयो। यो कहानी तिम्रो हजुरबुबाको हो, यानि मेरो श्रीमानको। उहाँसँग घटेको यो सत्य घटना हो जुन मैले आफ्नै आँखाले देखेकी छु र यो कहानी घरमा सबैलाई थाहा छ, तर तिमीलाई मात्र थाहा छैन। तिम्रो हजुरबुबाको नाम हरिलाल थियो। यो त्यो समयको कुरा हो जब हजुरबुबा नौतनवा नाम भएको रेलवे स्टेसनको नजिकैको एक गाउँमा बस्ने गर्नुहुन्थ्यो। त्यो एक ग्रामीण क्षेत्र थियो र उहाँको घरदेखि थोरै टाढा एउटा चिहान पनि थियो। त्यहाँ एउटा बाटो थियो जुन त्यो चिहान जानको लागि प्रयोग गरिन्थ्यो, तर त्यो बाटो घाँस र झाडीहरूले भरिएको थियो, त्यसैले धेरैले त्यो बाटो प्रयोग गर्दैनथे। अब जस्तो कि हिन्दू धर्ममा लास अथवा शवलाई कहिल्यै गाडिँदैन, लासलाई सधैँ जलाइन्छ, तर कुनै अवस्थामा हिन्दूमा पनि गाड्ने विधि हुन्छ अथवा चलन हुन्छ। जस्तो कि कुनै बच्चाको मृत्यु हुन्छ भने त्यसलाई गाडिन्छ, तर एउटा अझै घटनामा गाड्ने विधि हुन्छ जुन एकदम गोप्य तरिकाले गरिने गरिन्छ र त्यो विधिमा खास मानिसहरू मात्र उपस्थित हुन्छन् र त्यो विधि हो बोक्सीलाई गाड्ने विधि। र यो कुरा सत्य हो कि हाम्रो गाउँको र वरिपरिको गाउँको महिलालाई गाडिने गरिन्थ्यो। मतलब जब कुनै महिलाको नराम्रो तरिकाले या बच्चा पाउँदै गर्दा अथवा कुनै दुर्घटनामा दर्दनाक मृत्यु हुन्थ्यो र यदि गाउँलेहरूलाई त्यो महिला कुनै बोक्सी भएर आउन सक्छ कि भनेर विश्वास हुन्थ्यो, त्यो बेला यस्तो महिलाहरूको लासलाई गाडिने गरिन्थ्यो। त्यही वर्ष भने मेरो विवाह तिम्रो हजुरबुबासँग भएको थियो। त्यो जङ्गलको बाटो ठिक हाम्रो घर अगाडि देख्न सकिन्थ्यो।
यद्यपि त्यो बाटो खेतमा जान छोटो थियो, तर त्यो बाटोमा धेरै झाडीहरू र घाँसहरू थिए र त्यसैमाथि त्यहाँ चिहान पनि थियो। त्यसैले गाउँको मानिसहरूले बिस्तारै बिस्तारै त्यो बाटो हिँड्न छाडेका थिए। तिम्रो हजुरबुबा र म भने कहिलेकाहीँ मात्र त्यो बाटो हिँड्ने गरिन्थ्यो। त्यही बाटोबाट खेतमा जाने गरिन्थ्यो। विवाहको केही महिनामै म गर्भवती भएँ। हामी दुवै निकै खुसी थियौँ। तर त्यसपछि भने तिम्रो हजुरबुबाले मलाई खेतमा जान बन्द गरिदिनु भयो। खेतमा मात्र नभएर बाहिर कतै जान पनि दिनु भएन। उहाँले मेरो र आउने बच्चाको निम्ति यस्तो गर्नुभएको थिए। म त प्रेग्नेन्ट थिएँ, त्यसैले तिम्रो हजुरबुवाले आफ्नो आमालाई मेरो ख्याल राख्न बोलाउनु भएको थियो, किनभने तिम्रो हजुरबुवा कहिले कसो खेत जानुपर्ने हुन्थ्यो। तर त्यसको केही दिनपछि भने तिम्रो हजुरबुवाको हालत नराम्रो भइरहेको जस्तो भयो। उहाँको बलियो हट्टाकट्टा शरीर एकदम सुकेको जस्तो देखिन थाल्यो। उहाँको शरीर एकदम सुकेको र अनुहार पनि सेतो र आँखा भने एकदम रातो देखिन थाल्यो, मानौ कि उहाँको निद्रा नै पुरा नभएको जस्तो। उहाँ बिमारी जस्तो देखिन थाल्नु भएको थियो। मलाई पक्कै थाहा थियो कि उहाँसँग केही नराम्रो कुरा घटेको छ भनेर, तर मलाई लाग्यो कि उहाँले केही लुकाइरहनु भएको छ। मैले उहाँलाई उहाँको यस्तो खराब हालत देखेर के कसरी भयो भनेर सोधेको पनि थिएँ, तर उहाँले भने कुरा टालिदिनु भयो। म भने एकदम चिन्तित थिएँ र एक दिन म घरको बाहिर धान सुकाउँदै थिएँ कि अचानक मेरो ध्यान चिहान जाने जङ्गलको बाटोतिर गयो। मैले त्यो बाटोलाई ध्यानले हेरेँ र त्यो बाटोमा पहिलाको जस्तो ठुलो घाँस र झाडीहरू थिएन। सायद कसैले त्यो झाडीहरू घाँसहरू सफा गर्यो होला भनी मैले सोचेँ। मैले मनमा नै फेरि सोचेँ कि यो बाटोको प्रयोग कोही न कोहीले त गर्छ होला, तर हामी बाहेक अरू त्यो बाटोबाट त कोही पनि हिँडेको देखे छैन, तर त्यहाँको घाँस कसले हटायो होला भनी मैले सोचेँ। त्यसको 2-4 दिनपछि एक रात मलाई निद्रा लागिरहेको थिएन। तनाव जस्तो महसुस हुन थाल्यो। सास लिन थोरै गाह्रो भइरहेको थियो। त्यसैले मैले अँध्यारोमा झ्याल खोलेर त्यही झ्यालनिर म बसेँ। त्यति बेला मेरो आँखा बाहिर एक महिलातिर गयो। त्यो महिला हेर्दा एकदम राम्री थिए र जवान पनि। त्यो देखेर म त हैरान भएँ। त्यो महिला झ्यालको एकदमै नजिकबाट गएकी थिए। यदि मैले हात बाहिर निकालेको भए मैले छुन सक्थेँ होला, तर मैले त्यस्तो भने गरिनँ। मलाई लाग्यो कि त्यो महिला नजिकै गाउँको महिला हो र सायद कसैलाई लुकेर भेट्न भनेर अँध्यारोमा जङ्गल गएकी होली वा कसैसँग भेटेर फर्केर आएकी होली, किनकि यदि त्यस महिलाले बाटो बिर्सेको भए त्यो महिलाले कसै न कसैलाई त आवाज दिन्थे। भोलिपल्ट भने बिहान जब म बाहिर गएँ, मेरो ध्यान घरको यताउता पाइलाहरूको डामतर्फ गयो। घरको चारैतिर पाइलाहरूको डाम थियो। त्यो पाइला हेर्दा मानिसको जस्तो थियो, तर मानिसको भने चाहिँ थिएन, किनकि त्यो पाइलाहरूको डाम हेर्दा उल्टो हिँडेर बनेको जस्तो देखिन्थ्यो। त्यो देखेर मैले बुझिरहेको थिएँ कि केही त गलत भइरहेको छ यहाँ भनेर। मलाई त्यो देखेर अनौठो लागिरहेको थियो र म एकदमै आत्तिरहेको पनि थिएँ। यहाँ के भइरहेको छ भनेर आज राति मैले हेरेरै छाड्छु भनेर एक्लै निर्णय गरेँ। त्यसैले मैले सबै सुत्न गएपछि चारैतिर निगरानी राख्छु भनेर म कुर्दै थिएँ। हजुरबुबा खाना खाएर सुत्न जानुभएको थियो। त्यसको केही बेरपछि म लालटिन लिएर हजुरबुबाको कोठातर्फ जान थालेँ। लालटिनलाई मधुरो बनाएर म हजुरबुबाको कोठाको झ्यालमा गएर उभिएँ र त्यहाँ पुगेर म एकदम सुन्न भएँ। मैले त्यहाँ जे देखेँ एकदम डर लाग्दो भयानक देखेँ। तिम्रो हजुरबुबा कुनै लास जस्तै पल्टनु भएको थियो र मैले हिजो राति जुन महिलालाई देखेको थिएँ त्यही महिला नाङ्गो अवस्थामा उहाँको माथि बसिरहेकी थिए।
त्यस महिलाको खुट्टा भने उल्टो थियो। त्यो एउटा बोक्सी थिए। त्यो देखेर म चुपचाप उभिरहेको थिएँ। मेरो शरीर थरथर कापिरहेको थियो। त्यसपछि म चुपचाप आफ्नो कोठामा गएँ। मलाई यति थाहा भइसकेको थियो कि मेरो श्रीमान यानि तिम्रो हजुरबुबा कुनै बोक्सीको वशमा हुनुहुन्छ र त्यो बोक्सीले नै हजुरबुबाको यस्तो हालत गरेको हो भनेर। त्यो रात पनि मैले झ्यालबाट त्यो बोक्सी हिँडेको देखेको थिएँ। भोलिपल्टै म अस्पताल जाने बहाना बनाएर घरबाट गाउँ गएँ र त्यहाँ उहाँको चिनजानेको मान्छेहरूसँग सोधपुछ गरेँ, के हालमै कोहीको मृत्यु भएको छ, खास गरी कोही विवाहित महिलाको या कुनै गर्भवती महिलाको। हाम्रो गाउँमा भने यस्तो कुनै घटना भएको थिएन। तर एउटा मान्छेबाट मलाई थाहा भयो कि नजिकको गाउँमा हालमै एउटी युवती महिलाको मृत्यु भएको रहेछ र उसलाई गाडिएको रहेछ। हाम्रो गाउँमा एउटै चिहान थियो जहाँ त्यस युवती महिलाको लासलाई गाड्न सकिन्थ्यो र त्यो चिहान जाने बाटो भने हाम्रै घरबाट नजिक थियो। अरू ठाउँमा सोधपुछ गर्न म छिमेकी गाउँमा भनेर पुगेँ, तर त्यहाँको मानिसहरू भने मलाई केही बताउन तयार नै थिएनन्, किनभने त्यो बेला केही मान्छेहरू यस्तो थिए कि सबलाई निकालेर काला जादु गर्ने गर्दथे। तर मैले जब तिनीहरूलाई भने कि मेरो श्रीमानलाई एक बोक्सीको छाया छ, यो सुनेर एउटा मान्छे आएर मलाई भन्यो, हालमै बच्चालाई जन्म दिँदै गर्दा एक महिलाको मृत्यु भएको छ र त्यस महिलालाई रीतिरिवाज अनुसार यानि तल टाउको गरेर उल्टो गाडिएको छ, तर भूत भगाउने कुनै संस्कार विधि कार्य भन्ने गरिएको छैन। यो सबै सुनेर म तुरुन्तै घर फर्किएँ। मलाई छिटो केही उपाय निकाल्नु थियो, त्यसैले मैले जसरी तसरी सामानहरू बटुल्न थालेँ। मैले त्यो बेला अरूसँग मद्दत माग्न गइनँ, किनभने मानिसहरू यस्तो बेलामा मद्दत गर्न एकदम डराउँथे। मैले सबै सामान जुटाइसकेपछि म चिहानतर्फ हिँडेँ। मलाई जसरी तसरी त्यो बोक्सीको वशबाट तिम्रो हजुरबुबालाई छुटाउनु थियो। म चिहानतर्फ जाँदा त्यस बाटोमा बोक्सीको उल्टो खुट्टाहरूको पाइलाहरू हिँडेको डाम मजाले देखिरहेको थियो। मलाई त्यो बोक्सी खोज्न सजिलो थियो, किनभने त्यो उल्टो खुट्टाको डाम गाडिएको स्थानमा गएको थियो। त्यहाँ पुग्ने बित्तिकै मैले तोरीको दान छर्किए। भनिन्छ नि, तोरीको दानाको बास्नाले बोक्सी अगाडि बढ्न सक्दैन। त्यसपछि मैले गाडिएको ठाउँको चारैतिर ठुलो ठुलो काँटीहरू ठोके र गाडिएको ठाउँको माथि गुलाबको फुल र बिरुवा राखिदिए। यसले बोक्सीलाई त्यहीँ भित्र बस्न मद्दत गर्छ रे। त्यसपछि म घर आएर घरको ढोकाहरूमा ठुलो काँटीहरू ठोके, ताकि यदि त्यो बोक्सी आयो भने घरभित्र छिर्न नसकोस् भनेर। त्यसपछि मैले हजुरबुबाको कोठामा बसेर पूजापाठ होम हवनहरू गरे र गङ्गाजल र गौमूत्रले चारैतिर छर्किए र लगातार 11 दिनसम्म हनुमान चालिसाको पाठ गरे र यसमा मलाई तिम्रो हजुरबुबाले पनि साथ दिनुभयो र 11 दिनपछि हजुरबुबाको स्वास्थ्य भने राम्रो हुँदै गयो र केही महिनापछि मेरो पहिला बच्चा भयो। त्यो बच्चा तिम्रो ठुलो काका हो।
र साथीहरू, तपाईहरूसँग पनि यस्तै घटनाहरू अथवा कहानीहरू छन् भने तल डिस्क्रिप्सन बक्समा दिएको जिमेल अथवा इन्स्टाग्राम आइडीमा पठाउन सक्नुहुनेछ। र साथसाथै तपाईले हाम्रो पुरानो कहानीहरू सुन्नु भएको छैन भने च्यानलमा गएर सुन्न सक्नुहुनेछ। धन्यवाद।